दशैँ आयो खाउँला पिउँला भन्ने गीत सधैँ गाइन्थ्यो। अहिले गीत गाउने ती मुखमा मास्क लगाइयो। सबैका घरमा परिपरिका मिठो खानेकुराको परिकार बनाउने सुरसार हुन्थ्यो। अहिले तातो पानी, बेसार, गुर्जो जस्ता आयुर्वेदिक वस्तुको परिकार खोजी बनाउन लागियो। कसैको घर लिप्ने त कसैको लिङ्गे पिङ बनाउने भन्दै काम बाँडिन्थ्यो। अहिले हरेक क्षण क्षणमा केही वस्तु छुँदै हात सेनिटाइजरले कि त साबुन पानीले धुन थालियो। टाढा बस्ने देश विदेशका फलानो आफ्ना फलानो आफन्त आउने खबर सुनिन्थ्यो। अहिले टाढाका त कुरै छोडौँ, नजिक भएकासँग नि भेट हुन गाह्रो बनायो। दशैँमा किनमेल गर्न बजारको घुइँचो भुली सरसामान किन्न गइन्थ्यो। अहिले त्यो घुइँचो सम्झिँदा विपना हो कि सपना झैँ लाग्ने बनायो। दशैँमा केटाकेटीले नयाँ लुगा लाएर मामाघर टीका लाउन जान पाउँदा खुसीको सीमा पार हुन्थ्यो। अहिले अब केटाकेटीलाई मामाघर लानु कि नलानु दोधार बनायो। निकै वर्ष भेट नभएका आफन्तसँग भेटघाट र ठुलाबडाबाट टीका लाई आशिष थापिन्थ्यो। अहिले हिजो अस्ति भेटेका आफन्तसँग फेरि भेट होला कि नहोला भन्ने तनाव स्थिति बनायो। रमाइला कुराकानी गर्दै मिठो खाँदै तास खेलिन्थ्यो। अहिले हरेक खानेकुरा सोच विचार गरेर मात्र खाने बनायो। तास खेल्दा खेल्दै, हाँसखेल गर्दै, जिस्किँदै दशैँ बितेको पत्तै हुँदैन थियो। अहिले त कसैलाई यति ठुलो खुसियाली ल्याउने चाड पनि झन् भिड हुन्छ भन्ने त्रास मात्र